तपाईको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
हरे नमः। महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। आदरणीय सज्जन भक्तवृन्द, स्वदेशमा वा विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातन धर्म सम्प्रदायभित्र रहनुहुने माता पिता दाजुभाइ दिदीबहिनी सबैमा म एउटा निवेदन गर्न चाहन्छु। यो 2081 साल आश्विन 17 गतेबाट नवरात्र सुरु हुन्छ। अम्बा भगवती जगत जननीको नवरात्रि भरि 9 दिनसम्म माता भगवतीको मन्दिरमा, घरमा, जहाँ भए पनि माता भगवतीलाई स्मरण गरेर सप्तशती चण्डी पाठ गर्नाले प्रतिपदादेखि घटस्थापनादेखि नवमी पर्यन्त अहिलेको वर्ष आश्विन 25 गते अष्टमी र नवमी एकै दिन परेको छ, 9 दिन पनि पुग्छ। र यो 9 दिनसम्म नवरात्र विधि कस्तो प्रकारले गर्ने भन्ने विधिहरू सबैजनाहरू सर्वसाधारण मान्छेलाई जानकारी हुँदैन। त्यसै कारण म पण्डित देवनारायण अर्यालले सम्पूर्ण देशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली वैदिक धर्म सम्प्रदायभित्रका सम्पूर्ण मानवहरूलाई नवरात्रको विधि यो जय होस् युट्युब च्यानलद्वारा टिभीमा प्रचार प्रसारित हुनेछ र सबैले यो नवरात्रको विधि जान्नको लागि नवरात्र लाग्नुभन्दा अगाडि नै मैले प्रस्तुत गरेर सबैलाई जानकारी गराउन लागेको छु। ध्यानपूर्वक यहाँहरूले सुन्नुहोला। पहिलो दिन नवरात्र आरम्भ घटस्थापना, घडा थापेर घडामा जल राखेर घडामा गाईको गोबर लगाएर गोबरमा जौ रोपेर प्रतिपदाबाट नवमीको दिनसम्म विधिवत भगवती माता जगतजननी महाकालीको आराधना गरेर अनि दशमीको दिन त्यो जमरा भगवती मातालाई अत्यन्त प्रिय पुष्प रहेको छ। माता भगवती जगतजननीको निमित्त त्यो पुष्प भगवतीलाई अर्पण गरेर सम्पूर्ण मानवहरूले त्यो माता भगवतीको प्रसाद आफ्नो मान्यजनको हातबाट आशीर्वाद लिएर भगवती माताको प्रसाद ग्रहण गर्नाले धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ प्राप्त हुने छ। उनै माता महाकाली जगतजननी आमा जो हुनुहुन्छ शक्ति स्वरूपिणी हुनुहुन्छ। विश्व ब्रह्माण्डमा सृष्टि गर्नको लागि ब्रह्माको स्वरूप भएर ब्रह्मालाई सावित्री सरस्वतीको रूपबाट शक्ति प्रदान गरेर सृष्टि गर्नुभयो। उनै माता भगवती सृष्टि गरेका जीव प्राणीको पालन गर्नको निमित्त भगवान विष्णुको लाई लक्ष्मीको स्वरूपले शक्ति प्रदान गरेर विश्व ब्रह्माण्डका जीव प्राणीको पालन गरिरहनु भएको छ। र फेरि संसार सृष्टि र पालन मात्रै भइरहँदा मात्रै पृथ्वीलाई गाह्रो हुन्छ, थाम्न सक्दैनन्, संसार भरिन्छ भनेर तिनीहरूलाई संहारको निमित्त भगवान परमात्मा महेश्वर जो शिव हुनुहुन्छ महादेव, उनलाई काली स्वरूपी शक्तिले माता भगवतीले संहारमा सहयोग गर्नुभएको छ, प्रदान गर्नुभएको छ। र यस्ती जगतजननी माता ब्रह्मा विष्णु महेशलाई समेत शक्ति प्रदान गरेर सृष्टि पालन संहार गर्नेवाला परम्बा भगवती मणिपुर निवासिनी महाकाली जगतजननी, उनै माताको अनन्त कोटि नाम छ, अनन्त कोटि शक्ति छ। शक्ति बिना ब्रह्मा विष्णु महेश्वर दशदिक्पाल कसैले पनि केही गर्न सक्दैनन्। शक्ति प्रदान गर्नेवाली माता भगवती जगज्जननी काली हुनुहुन्छ। यही यहाँहरूलाई जानकारी गराउँदै अब नवरात्र अहिलेको वर्ष 81 साल आश्विन 17 गतेबाट आरम्भ हुन्छ। 17 गतेबाट घटस्थापना गरेर प्रत्येक दिन 9 दिनसम्म चण्डी पाठ गर्नाले, चण्डीमा 700 श्लोक छ, सप्तशती भनेको छ। चण्डी भनेको उग्र शक्ति स्वरूपिणी माता भगवतीको स्वरूप हो चण्डी। यही चण्डी पाठ पारायण गर्नाले भूत प्रेत पिशाच डाइनी बक्सीको भय हुँदैन, नवग्रह शान्ति हुनेछन्, पितृदेवता प्रसन्न हुनेछन्, कुलदेवता पनि प्रसन्न हुनेछन्, आफ्नो घर व्यवहार सबै आनन्द हुनेछ, सबलाई शक्ति प्राप्त हुनेछ, ऊर्जा प्राप्त हुनेछ। यस्तो प्रकारको नवरात्रको विधिमा पहिलो दिनबाट नै चण्डी पाठ पारायण गर्नुपर्छ प्रत्येक दिन। यदि सकिन्छ भने प्रत्येक दिन दुर्गा अर्गल किलक सहित सबै त्यो चरित्र पहिलादेखि जति छ पछिसम्मका यी पाठ गर्नु। यदि सकिँदैन भने प्रथम चरित्र, मध्यम चरित्र, उत्तम चरित्र, उत्तर चरित्र जुन भनिएको छ, यो तीनटा चरित्र एक एक चरित्र पाठ गर्नुपर्छ। भ्याइँदैन भनेर सकिँदैन भने त्यस प्रकारबाट पाठ गर्दै जाँदा 9 दिनसम्ममा सबै समापन गर्नुपर्छ। यदि दिनदिनै गर्यो भने पनि प्रत्येक दिन आरम्भबाट अन्त्यसम्म चण्डी पाठ गर्नुपर्छ। जसले यो विधानबाट चण्डी पाठ गरेर जमरामा जल चढाएर नवदुर्गाको पूजा गर्छन्। नवदुर्गा भनेको 9वटी शक्ति स्वरूपिणी हुन्छन्, 9वटी स्वरूप छ, 9वटै शक्ति छ। उनै भगवती महाकालीको स्वरूप हो सबै, उनै महाकाली जगत जननीको, जसले 9 दिनसम्म पहिलो दिनबाट प्रत्येक नामले पूजा गर्दै चण्डी पाठ गर्छन्। प्रत्येक नामले भन्नाले प्रथमं शैलपुत्री च, पहिलो दिन शैलपुत्री नाम गरिएको देवीको पूजा गर्नु, दोस्रो दिन ब्रह्मचारिणी नाम गरिएको देवीको पूजा गर्नु। तर सबै देवीको मूर्तिमा पूजा हुन्छ, तर प्रत्येक दिनका चाहिँ मूर्तिको नाम हुन्छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, पहिले शैलपुत्रीको पूजा गर्नु, दोस्रो ब्रह्मचारिणी, तेस्रो चन्द्रघण्टा, यही प्रकारबाट कुष्माण्ड नाम गरेको चतुर्थ, स्कन्द माता पाँचौँ, षष्ठौँ कात्यायनी, सातौँ कालरात्रि, आठौँ गौरी, नवौँ सिद्धिदात्री। यस्ता प्रकारले 9 दिनसम्म नवदुर्गाका नामबाट पूजा गर्नुपर्छ र पाठ गर्नुपर्छ। पाठ गर्ने विधिमा न्यासहरू सबै गर्नुपर्छ। तत्पश्चात दुर्गा कवच गर्नुपर्छ। दुर्गा कवच भनेको बाँधिनु, बाँधिनु भनेको सम्पूर्ण घर गृह आफ्ना परिवार र आफू सबैलाई यो मन्त्रद्वारा बाँधिनु हो। बाँधिनु भनेको कुनै भूत प्रेत डाइनी बोक्सी कोही कसैले केही मसानले कसैले पनि केही गर्न नसक्ने भएर शरीरलाई बाँधेर माता भगवतीकै सम्पूर्ण शक्ति शरीरमा प्रवेश हुन्छ र अनि रक्षा हुन्छ। त्यस्ती जगतजननी हुनुहुन्छ। यही प्रकारले पाठ गर्नुपर्छ। ओम नमः चण्डिकाय। मार्कण्डेय उवाच। ओम यद्गुह्यं परमं लोके सर्वरक्षकरां नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्म उवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तो कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकृतिता। उत्तान्यतानि नामानि ब्रह्मणैव महात्मना अग्निना दयमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्ता शरणं गता न तेषां जायते किञ्चित् दशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं न हि यस्तो भक्तस्मृता नूनं तेषां सिद्धि प्रदायते स्त्वां स्मरन् देवेशि रक्षसे तान्न संशयः। प्रेतसंस्था चामुण्डा बाराही महिषासना ऐन्द्रीगजसमारूढा वैष्णवी गौडासना माहेश्वर वृषारूढा कौमारी शिखिवाहना लक्ष्मीपद्मासना देवी पद्महस्ता हरिप्रियः श्वेतरूपधरा देवी ईश्वरी वृखवाहन ब्राह्मीहंस समारूढा सर्वाभरणभूषिता इत्यत मातर सर्वा सर्वयोग समन्विता नानाभरण शोभाढ्ये नानारत्नपशोभिता दृश्यन्ते रथमारूढा दिव्य क्रोध समाकुला। शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च श्राङ्गम् आयुधमुत्तमं दैत्यानां देहनाशाय भक्तानां भयाय च हरयन्त्वायुधानित्थं देवानां च हिताय वै महाबले महोत्साहे महाभयविनाशिनी त्राहि मां देदुरुप्रेक्षे शत्रूणां भयवर्धिनी। प्राच्यां रक्षतु मां मैत्री आग्नेयां अग्निदेवता दक्षिणे वतु वाराही नैऋत्यां खड्गधारिणी प्रतीच्यां वारुणी रक्षत वायव्यां मृगवाहिनी उदीच्यां पातु कौमारी ईशान्यं शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षे ददस्तात् वैष्णवी तथा एवं दशिशो रक्षे चामुण्डा सवाहना। जया मे जाग्रत पातु विजया पातु पृष्ठतः अजिता मा पार्श्वे तु दक्षिणे च पराजिता शिखामो द्योतिनी रक्षे द्युमां मूर्धनि व्यवस्थिता। मालाधृलाटे च भ्रुव रक्षित यशस्विनी त्रिनेत्रात् भ्रुवमध्ये यमघण्टा च नासिके शङ्खिनी चशोर्मध्ये श्रोत्रयोद्वारवासिनी कपोलौ कालिका रक्षेत् कर्णमूले तुषां करी नासिकां सुगन्धा च उत्तरोष्ठे च चर्चिका अदरे च मृतकला जिह्वायां च सरस्वती दन्तां रक्षित कौमारी कण्ठदेशे तु चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा बहिः कण्ठे नलिकां नलकूबरी स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी तयोर्दन्निनी रक्षेत् अम्बिकां चाङ्गुलेषु च नखां शूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी तनौ रक्षण महादेवी मनशोक विनाशिनी हृदय ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा पोतना कामिका मेडं गुदे महिषवाहिनी कट्यां भगवती रक्षे जानुनी विन्ध्यवासिनी जङ्गे महाबला रक्ष सर्वकाम प्रदायिनी गुल्फरो नारसिंही च पादपृष्ठ तु तैजसी पादाङ्गुलेश्वरी रक्ष पादाधस्थलवासिनी नखां द्रष्टा कराली च केशं च बुद्धकेशिनी रोमकोपेषु कौबेरी त्वचं वागीश्वरी तथा रक्तमज्जा वसा मांसा नेस्ति मेदांसि पार्वती अन्त्राणी कालरात्रि च पित्तं च मुकुटेश्वरी पद्मावती पद्मकोशे कफे चूडामणि तथा ज्वालामुखी नख ज्वालाम विद्या सर्वसन्धिषु क्रम ब्रह्माणि मे रक्षे छायां छत्रेश्वरी तथा अहंकारं मनोबुद्धिं रक्षन् मे धर्मधारिणी प्राणपानं तथा व्यानं उदानं च समानकं वज्रहस्ता च मे रक्षत प्राणं कल्याण शोभना रसे रूपे च गन्धे च शब्दे पर्शे च योगिनी सत्वं रजतमश्चैव रक्षन् नारायणी स्लाम आयु रक्षेतु वाराही धर्म रक्षेतु वैष्णवी एषः कृतिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी गोत्रमिद्राणि मे रक्षेत पशुन् मे रक्ष चण्डिके पुत्रां रक्षण महालक्ष्मी भार्या रक्षेतु भैरवी पन्थानं सुपथा रक्षण मार्ग क्षेमकरी तथा राजद्वारे महालक्ष्मी विजय सर्वतस्थिता रक्षायनं तु यस्थानं वर्जितं कवचेन तु तत्सर्व रक्ष मे देवी जयन्ती पापनाशिनी पदमेकं न गच्छतु यदिच्छत्सु भमात्मन कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्रार्थलाभः च विजय सर्वकामिक यमं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमैश्वर्यम् अतुलं प्राप्स्यते भूतले पुमान् निर्भयो जायते मर्त्य संग्रामेषु पराजित त्रैलोक्ये तु भवेत् पूज्य कवचेनावृत पुमान्। इदं तु देव्याः कवचं देवानाम् अपि दुर्लभं यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वित दैवी कला भवेत् तस्य त्रैलोक्येषु पराजित जीवितवर्षशतं सागर अल्पमृत्यु विवर्जित। पश्यन्ति व्याधयः सर्वे लुता विस्फोटकादय थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम् अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराः खेचराश्चैव जलजाश्चोपदेशिकाः सहजा कुलजा माला डाकिनी शाकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलाः अभूत पिशाचाश्च यक्षः गन्धर्व राक्षसाः ब्रह्मराक्षस वेताला कुष्माण्डा भैरवादय नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते मानो नत्र भवेद्राज्ञ तेजो वृद्धिकरं परं। यशसा वर्ते सोऽपि कृति मण्डित भूतले जपत सप्तशती चण्डी कृत्वा तु कवचं पुरा यावत् भूमण्डलं धत्ते सशैल वनकाननं तावत् तिष्ठति मेदिन्यं सन्तति पुत्र पौत्रिकी देहान्ते परमं स्थानं यस्वरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादत लभते परमं रूपं शिवेन सह मोदते इति देव्या कवचं सम्पूर्णम्। ओम अस्य श्री अर्गला स्तोत्र मन्त्रस्य विष्णु ऋषि अनुष्टुप छन्द श्री महालक्ष्मी देवता श्री जगदम्बा प्रीतये सप्तशती पाठाङ्ग तेन जपे विनियोग। ओम नमः चण्डिकायै। मार्कण्डेय उवाच। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय त्वं देवी चामुण्डे जय भूतार्तिहारिणी जय सर्वगते देवी कालरात्रि नमस्तुते। मधुकैटभ विद्रावि विधात्री वरदे नमः। रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि महिषासुर निर्णासी भक्तानां सुखदे नमः। रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि रक्तबीजवदे देवी चण्डमुण्ड विनाशिनी। रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि शुम्भस्यैव वस्य धूम्राक्षस्य च मर्दिनी रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि। वन्दितां घ्रियुगे देवी सर्वसौभाग्यदायिनी रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि। अचिन्त्य रूपचरिते सर्वशत्रु विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि। न तेव सर्वदा भवत्य चण्डिके दुरितापहि रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि। तुवदेव भक्तिपूर्वत्वं चण्डिके व्याधिनाशिनी रूपं देहि जयं देहि यशो देहि दिप्सो जयि। चण्डिके सतम यतो मर्त यन्तिह भक्ति त रूपं देहि जयं देहि यशो देहि दिवसो जयि। देहि सौभाग्य आरोग्यं देहि मे परमं सुखं रूपं देहि जयं देहि यशो देहि दिवसो जयि। विदेहि दिवस्तां नाशं विदेहि बलमुञ्चकै रूपं देहि जयं देहि यशो देहि दिवसो जयि। विदेहि देवी कल्याणं विदेहि परमां श्रियं रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। सुरासुर शिरोरत्न निर्दिष्ट चरणं विके रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। विद्यावन्तं यशस्वन्तं लक्ष्मीवन्तं जनं कुरु रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। प्रचण्ड दर्पग्नि चण्डिके प्रणताय मे रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। चतुर्भुजे चतुर्भक्त्र संस्कृते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। कृष्णन संस्तुते देवी सरस्वती भगवत्या सदाम्बिके रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। हिमाचल सुतानाथ संस्तुते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। इन्द्राणी सद्भाव पूजिते परमेश्वरी रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। देवी प्रचण्ड दुर्दण्ड दैत्य दर्प विनाशिनी रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। देवी भक्त जनोद्दाम दत्तानन्दोदयम्बिके रूपं देहि जयं देहि यशो देहि दिवसो जहि। पत्नी मनोरमं देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्गा संसार सागरस्य क्रोधभवाम्। इदं स्तोत्रं पठित्वा तु महास्तोत्रं पठेन्नर सतु सप्तशती संख्या परमाप्नोति सम्पदाम्। ओम इति देव्या अर्गला स्तोत्रं सम्पूर्णम्। ओम अस्य श्री कीलक मन्त्रस्य शिव ऋषि अनुष्टुप छन्द श्री महासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठाङ्ग तेन जपे विनियोग। ओम नमः चण्डिकायै मार्कण्डेय उवाच। ओम विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्ति निमित्ताय नमः सोमार्धारिणे। सर्वमेतद्दिव्यानि मन्त्राणामपि कीलकं सोऽपि क्षेममाप्नोति सततं जाप्य तत्पर सिद्ध्यन्तु चाटनादीनि वस्तूनि सकलान्यपि एतेन त्वतां देवी तत्र मात्रेण सिद्ध्यति। न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते बिना जाप्येन सिद्ध्येत सर्वमुच्चाटनादिकं। समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हर कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभं। स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकार समाप्तिर्न च पुण्यशतां यथा वन्यन्त्रणं सोऽपि क्षेममाप्नोति सर्वमेवं न संशयः। कृष्णायां वा चतुर्दश्याम् अष्टम्यां वा समाहिता ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसिद्धति। तं रूपेण किलेन महादेवेन किलितं यो निष्किलां विदायनां नित्यं जपति संस्फुटं ससिद्ध सगण सोऽपि गन्धर्वो जायते नरः। न च वाप्यटतस्तस्य भयं क्वापि ह जायते नापि मृत्युवशं याति मृत्युमोक्षमभावनयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधै। सौभाग्यादि चेत् किञ्चित् दृश्यते ललना जने तत्सर्व तत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जाप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारभ्यम् एव तत्। ऐश्वर्य प्रसादेन सौभाग्य आरोग्य सम्पद शत्रुहानि परो मोक्षस्तु यते सानकिं जनैः इति श्री देव्या कीलक स्तोत्रं सम्पूर्णम्। आदरणीय सज्जन भक्तवृन्द, यो दुर्गा अर्गल कीलक भयो। यी प्रत्येक पाठ गर्नुभन्दा पहिला यो पाठ गर्नुपर्छ। त्यहाँबाट यहाँ जुन चण्डीको किताबमा लेखिएका जति छन् न्यासहरू गर्दै जानुपर्छ विधिवत। सम्पूर्ण गरिसकेपछि अनि जगतजननी माताको स्तुति गर्नुपर्छ। यसमा वेदोक्त तन्त्रोक्त यी कर्महरू गर्दै जानुपर्छ र यी पाठ गर्दै गइसकेपछि भगवतीको माताको फेरि त्यहाँभन्दा पछि पनि अङ्ग आफ्नो अङ्गका सम्पूर्ण कवचहरू गर्नुपर्छ। त्यो कवचहरू पनि सम्पूर्ण गरिसकेपछि माता भगवतीको ध्यान गर्नुपर्छ। ओम विद्युद्दाम सम प्रभां मृगपतिश कन्दस्थितां भीषणां कन्याभिकरबालखेट विलसत् हस्ताभिरासेविता हस्तै चक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणां मनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यस्ता प्रकारले स्तुति गर्नुपर्छ, धैर्य मध्यम स्वरले पाठ गर्नुपर्छ र हातमा पुस्तक लिनु हुँदैन, केहीमा राख्नुपर्छ र पाठ गर्ने विधि छ। यस प्रकारबाट पाठ गर्दै जानुपर्छ। अब पहिले दुर्गा सप्तशतीको पहिलो जुन छ प्रथम चरित्र, प्रथम चरित्र पहिलो एक अध्याय नै प्रथम चरित्र हुन्छ र दोस्रो तेस्रो चारौं अध्याय तीनटा चाहिँ मध्यम चरित्र हुन्छ। पाँचौं अध्यायबाट 13 अध्यायसम्म चाहिँ उत्तर चरित्र हुन्छ। अब यो पहिलो चरित्र सुरु गर्नुभन्दा अगाडि विनियोग गर्नुपर्छ। विनियोगभन्दा अगाडि चाहिँ पहिले ध्यान फेरि गर्नुपर्छ। पाठ गर्नुभन्दा अगाडि सप्तशती चण्डीको पहिलो अध्यायभन्दा अगाडि भगवती मातालाई हात जोडेर आँखा चिम्लेर भित्र हृदयबाट माता भगवती जगज्जननी काली अनन्त नाम अनन्त शक्ति स्वरूपिणी माता भगवतीलाई हृदयको आँखा खोलेर आँखा चिम्लेर भित्रको दिव्य चक्षु ज्ञान चक्षु खोलेर भगवतीको ध्यान गर्नुपर्छ। र ध्यान यस प्रकार छ। ओम खड्गं चक्रगदेषु चाप परिघान् शूलं भुशुण्डिं शिरः शङ्खं सन्दधतिं करस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तौ स्वपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। यो प्रथम चरित्रभन्दा अगाडिको भगवती माताको ध्यान हो। अब विनियोग गर्नुपर्छ। हात जोडेर जल हातमा, एउटा हातमा जल दाहिने हातमा लिएर दाहिने हात देब्रे हातभन्दा माथि पारेर हातमा जल लिएर पढ्नुपर्छ। प्रथम चरित्र ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्द नन्दा सौती रौतदन्तिका बीजम अग्निस्तत्वम ऋग्वेद स्वरूपम श्री महाकाली प्रीत्यर्थे प्रथम चरित्र जपे विनियोग भनेर हातमा लिएको जल भुइँमा धरालिदिनुपर्छ अनि पाठ गर्नु थाल्नुपर्छ प्रथम चरित्रको पहिलो अध्याय। ओम नमः चण्डिकायै। अयं मार्कण्डेय उवाच सावणी श्रेतन यो यो मनु कथ्यतेष्टम निशाम्य तदुपत्ति तराद् गततो मम महामायानुभावेन यथा मन्वन्तराधिप सबभूव महाभाग सावर्णी तनयो रवे। वारोचिसन्तरे पूर्वं चैत्रवंश समुद्भव सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले तस्य पालयत सम्यक प्रजा पुत्रा निबौरसान् बभूवो शत्रवो भूपा कोला विध्वंसिनस्तदा तस्य तैर्भवति युद्ध मति प्रबल दण्डिन न्यूनरपि सतर युद्धे कोला विध्वंसिभिर्जितः। ततः सोपुरमायातो निजदेशाधिपो भवत् अक्रान्त समाभागस्तैस्तदा प्रबलारिभिः अमात्यै बलिभिर्दुष्टै दुर्बलस्य दुरात्मभिः कोशो बलं चापहृतं तत्रापि सोपुरे तत ततो मृगव्याजेन हृतस्वाम्ये सभूपति एकाकी हयमारुह्य जगाम गहनं वनं। सतत्राश्रवद्राक्षिदिव्यवर्यस्य मेधस प्रशान्त स्वपदाकृणं मुनिशिष्योपशोभितम्। तस्थौ कञ्चित् सकालं च मुनिना तेन सत्कृत इतश्चेतश्च विचरम तस्मिन् मुनिवराश्रमे। स्वचिन्तयत्तदा तत्र मम त्वाकृष्टचेतना मत्पूर्वै पालितं पूर्वं मया हीनं पुरं हि तत् मद्वृतै तर्सद्वृतै धर्मतः पाल्यते न वा न जाने सप्रधानो मे सुरो हस्ति सदा मद। मम वैरिवशं यात कान्भोगानुपलस्यते एममानुगता नित्यं प्रसाद धनभोजनै अनुवृत्त्यं ध्रुवं त्यज्य कुर्वन्त्यन्यमहीभृताम् असम्यग् विजयशीलस्तै कुर्वद्भिः सतं व्ययं सञ्चितश्रुतिदुःखेन क्षेमकोशो गमिष्यति। यतश्चान्यश्च सततं चिन्तयामास पार्थिव। तत्र विप्राश्रमाभ्यासे वैश्यमेकं ददर्श सः सपृष्ट तेन कस्त्वं भो हेतोश्चागमनेत्र कः। ससो वयं क इव कस्मात् त्वं दुर्मना इव लक्ष्यसे इत्याकर्णवचस्तस्य भूपते प्रणयोदितं प्रत्योवासतं वैश्य प्रश्रया वनतो नृपं। वैश्योवाच समाधृणा वैश्योऽहमुत्पन्नो धनिनां कुले पुत्रदारै निरस्तश्च धनलोभा दशा दुहे विहीनश्च धनदारै पुत्रदाराय मे धनं वनमभ्यागतो दुःखी निरस्तश्चाप्तबन्धुभिः सोऽहं न वेद्मि पुत्राणां कुशला कुशलात्मिकां प्रवृत्तिं स्वजनानां च दाराणां चात्र समस्थितां किन्नु तेषां गृहे क्षेम मच्छेमां किन्नु साम्प्रतं कथं ते किन्नु सद्वृत्ता दुर्वृत्ता किन्नु मे सुता। राजोवाच यै निरौदो भवामलुदय पुत्रदारादिविर्धनै केषु किं भवत स्नेह मनुवदनाति मानसं। वैश्योवाच एवमेतद्यथा प्राह भवानस्मद्गतं वच किं करोमि न वदनाति मम निष्ठुरतां मन। यै सन्त्यज्य पितृस्नेहं धनलुब्धै निराकृत पतिशोधनहार्दं च हार्दितेष्वेव मे मनः। किमेतन्नाभिजानामि जानन्नपि महामते यत्प्रेम प्रवणं चित्तं विगुणेष्वपि बन्धुषु तेषां कृते मे निःश्वासो दौर्मनस्यं च जायते। करोमि किं यन्न मनस्तेषु प्रीतिषु निष्ठुरं। मार्कण्डेयोवाच ततस्तौ सहितौ विप्रतमुनि समुपस्थितौ समाधिनां वैश्योऽसौ स च पार्थिव सत्तम कृत्वा तु तं यथा न्यायं यथार्हं तेन संविधम् उपविष्टौ कथा काञ्चे चक्रतो वैश्यपार्थिवौ। राजोवाच भगवंस्त्वामहं प्रष्टुमिच्छामि एकं वदस्व तत् दुःखाय यन्मे मनसः शोचिताय ततां विना मम त्वं गतराजस्य राजन्येष्वखिलेष्वपि जानतोऽपि यथाज्ञस्य किमेतन्मुनिसत्तम अयं च निकृतः पुत्रैर्दारैर्भृत्यैस्तथोज्जितः स्वजनेन च सन्त्यक्तस्तेषु हार्दि तथाप्यति। एवमेष तथाहं च द्वावप्य अत्यन्तदुःखितौ दृष्टदोषेऽपि विषय मम त्वाकृष्टमानसौ। तत्किमेतन्महाभाग यन्मोहो ज्ञानिनोरपि ममास्य च भवत्तेषां विवेकान्धस्य मूढता। ऋषिरोवाच ज्ञानमस्ति समस्तस्य जन्तोर्विषयगोचरे विषयाश्च महाभाग यान्ति चैवं पृथक् पृथक्। दिवान्धा प्राणिनः केचिद् दात्रा बन्धा तथा परे केचिद्दिवा तथा रात्रौ प्राणिनः तुल्यदृष्टयः। ज्ञानिनो मनुजाः सत्यं किन्नु ते नैके बलं यतो हि ज्ञानिनः सर्वे पशुपक्षिमृगादयः। ज्ञानं च तन्मनुष्याणां एतेषां मृगपक्षिणां मनुष्याणां च एतेषां तुल्यम् अन्यत् तथो भयो। ज्ञानेऽपि सति पश्येतान् पतङ्गाञ्छा वचञ्चुषु कर्णमुच्यते तद्मोहात् पीड्यमानानपि क्षुधा। मानुषा मनुज व्याघ्र स्वविलासा सुतान् प्रति लोभात् प्रत्युपकाराय तन्वेतान् किं न पश्यसि। तथापि ममतावर्ते मोहगर्ते निपातितः महामाया प्रभावेण संसारस्थितिकारिणः। तन्नात्र विस्मय कार्यो योग निद्रा जगत्पते महामाया हरे चैषा तया सम्मोह्यते जगत्। ज्ञानिनामपि चेतांसे देवी भगवती हिसा बलादाकृष्य मोहाय महामाया प्रयच्छति। तया विसृजते विश्वं जगदेतच्चराचरं सैषा प्रसन्न वरदां नृणां भवति मुक्तय। सा विद्या परमा मुक्तिर्हेतुभूता सनातनी संसार बन्धहेतुश्च सैव सर्वेश्वरेश्वरी। राजोवाच भगवान् का हिसा देवी महामायेति यां भवान् प्रवृत्ति कथमुत्पन्ना सा कर्मास्याश्च किं दिव्यः। यत्प्रभा च सा देवी यत्स्वरूपा यदुद्भवा तत्सर्वश्रुतवीक्षामि तत्तो ब्रह्मविदाम्बरः। ऋषिरोवाच नित्यैव सा जगन्मूर्ति तया सर्वमितं दत्तमिदं ततं तथापि तत्समुत्पत्तिर्बहुधा श्रूयतां मम। देवानां कार्यसिद्ध्यर्थमाविर्भवति सा यदा उत्पन्नोति तदा लोके सा नित्याप्यभिधीयते। योगनिद्रादा विष्णु जगत्ते कारणविकृते आस्त्रियस्य समभजत कल्पान्ते भगवान् प्रभु। तदा द्वावसुरौ घोरौ विख्यातौ मधुकैटभौ विष्णुकारणमलदो भूतौ हन्तुं ब्रह्माणमुद्यतौ।
सनाभि कमले विष्णु थितो ब्रह्मा प्रजापति दृष्ट्वा तावसुरौ चोग्रौ प्रसुप्तं च जनार्दनं। तुष्टाव योगनिद्रां तामेकाग्र हृदयस्थित विबोधनार्थाय हरेर्हरिर्नेत्रकृतालयां विश्वेश्वरीं जगद्धात्रीं स्थितिं संहारकारिणीं निद्रां भगवती विष्णु अतुलं तेजस प्रभु। त्वं स्वाहा त्वं सदा त्वं हि वौखटकार स्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्याय अनुचार्य विशेषतः। त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा। त्वयि तद्धार्यते विश्वं त्वयि तत् सृजते जगत् त्वयि तत् पाल्यते देवी त्वमस्यन्ते च सर्वदा। सृष्टौ सृष्टिरूपा त्वं स्थितिरूपा च पालने तथा समृद्धिरूपान्ते जगतोस्य जगन्मये। महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भवति महादेवी महासुरे। प्रकृतिस्त्वं च सर्वस्य गुणत्रय विभाविनी कालरात्रि महारात्रि मोहरात्रिश्च दारुणा। त्वं श्री त्वमीश्वरीस्त्वं ह्रीस्त्वं बुद्धिर्बोधलक्षणा लज्जा पुष्टि तथा तुष्टि त्वं शान्ति क्षान्तिरेव च। खड्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाण भुसुण्डी परिघायुधा। सौम्या सौम्यतरा शेष सौम्य व्यस्तोति सुन्दरी परापराणां परमा त्वमेव परमेश्वरी। यश्च किञ्चित् क्वचित् वस्तु सदसद्वाखिलात्मिके तस्य सर्वस्य या शक्ति सात्तो किं तुयते तदा। यया त्वया जगत् स्रष्टा जगत् पात्यति यो जगत् सोऽपि निद्रावशं नीत कस्त्वां तोतुमिहेश्वरः। विष्णु शरीरग्रहण ममीशान एव च कारितास्ते तोतस्त्वां कतो तुम शक्तिमान् भवेत्। सात्वमित्तं प्रभावैश्वरुदारैर्देवी संस्तुता मोहयेतयो दुराधर्षा वसुरौ मधुकैटभौ। प्रबोधं च जगत्स्वामी नियताम् अच्युतो लघु बोधश्च क्रियतामस्य हन्तुमेतौ महासुरौ। ऋषिरोवाच एवं स्तुता तदा देवी तामसी तत्र वेदसा विष्णु प्रबोधनार्थाय नियन्तुं मधुकैटभौ। नेत्रास्य नासिका बाहु हृदयभ्य तथोरस्य निर्गम्ये दर्शने तस्थौ ब्रह्मणो व्यक्तजन्मनः। उत्तस्थौ जगन्नाथ तया मुक्तो जनार्दनः एकार्णवे शयना ततः सदृशे चतौ। मधुकैटभौ दुरात्मानवति वीर्यपराक्रमौ क्रोधरक्त्यक्षणावतुं ब्रह्माणं जनिताद्यमौः। समुस्था ततस्ताभ्युदे भगवान् हरि पञ्चवर्षसहस्राणि बाहु प्रहरणो विभो। तावप्यति बलोन्मत्तौ महामाया विमोहितौ उतवन्तौ वरोस्मत्तो व्रियतामिति केशवम्। ॐ श्री भगवानुवाच। भवेता मध्ये तुष्टौ मम वद्याबुभावपि किमन्येन वरेणात्र एतावद्विवृतं मया। ऋषिरोवाच वञ्चिताभ्यमिति तदा श्रवमापो मयं जगत् विलोक्य ताभ्यां गदितो भगवान् कमलेक्षण। आवां जहि नेत्रोर्भिः सलिलेन परिप्लुता। ऋषिरोवाच चेत्युता भगवता शङ्खचक्रगदाभृता कृत्वा चक्रेण वै छिन्ने जगने शिरसि तयोः। एवमेषा समुत्पन्ना ब्रह्मणा संस्तुता स्वयं प्रभावमस्य देव्यास्तु भूय शृणु वदामि ते। अयं ॐ अयं ह्रीं क्लीं चामुण्डाय विच्चे। माता भगवती जगज्जननीको यो नवाक्षरी मन्त्र जुन छ, यो अयम जुन छ, यो अयम पहिलो अक्षरको प्रथम चरित्र पहिलो अध्याय। आदरणीय सज्जन भक्तवृन्द, यहाँहरूले यो प्रथम चरित्र सप्तशती प्रथम अध्याय श्रवण गर्नुभयो। नवरात्रिभर मात्र होइन, सबै दिनमा यहाँहरूले माता भगवतीको दुर्गा अर्गल किलक सहित यो प्रथम चरित्र प्रथम अध्याय जुन छ यो यहाँहरूले श्रवण गर्नुभयो भने जसले ध्यानपूर्वक यो जय होस् युट्युब टिभी च्यानलबाट खोलेर यहाँहरू हेर्नु पर्दछ, यहाँहरूले जान्नुहुनेछ। र यसलाई श्रवण मात्रै गर्नुभयो भने धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थ प्राप्त हुन्छ। नवग्रह शान्त हुनेछन्। घरमा परिवारमा पीर, बाधा, चिन्ता, कलह हटेर जानेछ। भूत प्रेत पिशाचहरू जसले घरमा ध्यानपूर्वक टिभी खोलेर त्यसको आवाजले घरमा सबैले सुन्ने गरी श्रवण गर्छन्, सुन्छन् भने चारै पुरुषार्थमा धर्म भनेको आफ्ना सन्ततिहरू परिवारहरू सबैले भगवानमा चित्त लगाउँछन्, धर्मको विकास हुन्छ। त्यसै गरी अर्थ भनेको माता भगवती परम्बा महाकाली जो हुनुहुन्छ उहाँको यो स्तोत्र पाठ गर्नाले, मनले भगवती मातालाई स्मरण गर्नाले अर्थ भनेको धन सम्पत्ति भगवतीसँग माग्नु पर्दैन, भगवतीको भक्ति र सेवा श्रवण गरिरहनुपर्छ यो पाठलाई। माता भगवतीले त्यस्ता श्रोताहरू श्रवण गर्ने, भक्तिमय देवीको आराधना गर्ने, सम्झना गर्ने, यो पाठलाई श्रवण गर्ने व्यक्तित्वहरूलाई माता भगवतीले धन सम्पत्ति सबै कुरा दिनुहुन्छ। धर्म अर्थ दुईटा भयो। अब काम, काम भनेको चाहिँ के काम गर्न इच्छा छ, आफूले यो काम गर्न पाए हुन्थ्यो, हे माता, हे भगवती, हे जगत जननी भनेर यो दुर्गा अर्गल किलक सहित सप्तशती पाठ पारायण गरेको श्रवण गर्नुभयो भने जे मनले आँट्यो त्यो काम पुरा हुन्छ। यो तीन कुरा बाँचुन्जेल पूर्ण हुन्छ। धर्ममा मन लाग्छ, मनमा शान्ति हुन्छ, पीरताप हराउनेछ, सम्पत्ति बढ्नेछ र आँटेको कुरा पुरा हुन्छ। अनि मरेपछि मोक्ष गति प्राप्त हुने, देवीको लोकमा गएर बस्न पाउने। यो सप्तशतीको पाठ पारायण सम्पूर्णले सुन्नुहोला, किनकि यो पाठ श्रवण गर्नलाई कसैलाई लगाउनु पर्दैन। अर्काले गरिदियो बसेर भने पनि सुनिरहने त भ्याइँदैन, अथवा सुनिरहे पनि त्यो सबै कुरा अनुकूल मिल्दैन। टिभीबाट यहाँहरूले जय होस् टिभी खोलेर श्रवण गर्नुभयो भने पुण्य प्राप्त हुन्छ। त्यो आवाज घरमा सुनिएको कारणबाट घरमा भूत प्रेत डाइनी कसैको आँखा लाग्दैन, नवग्रह शान्त हुन्छन्, पितृदेवता खुसी हुन्छन्, कुलदेवता पनि खुसी हुन्छन् र कल्याण हुन्छ। यो यहाँहरूले सम्पूर्ण सुन्नुहोला भन्दै यो सप्तशती पाठको पहिलो प्रथम चरित्र यो हो। सकिन्छ भने मध्यम चरित्र, उत्तर चरित्र समेत 13 अध्याय पाठ प्रत्येक दिन गर्नु नवरात्रिभरि वा अघि पछि पनि प्रत्येक दिन सकिन्छ भने एक अध्याय यो प्रथम चरित्र भयो। प्रथम चरित्र सकिएपछि मध्यम चरित्र पाठ गर्नुपर्छ र मध्यम चरित्र सकिएपछि दिनदिनै गरे पनि उत्तर चरित्र पाठ गर्ने बेला 3 दिन हुन्छ। उत्तर चरित्र अलि लामो र समय लाग्छ। यसलाई ध्यानपूर्वक पाठ गर्नु हो भने तपाईहरू सम्पूर्णका घर परिवारमा शक्ति प्राप्त हुन्छ। शक्ति भनेको इच्छा शक्ति, कामना शक्ति, शारीरिक शक्ति सबै प्राप्त हुन्छ। यो ध्यानपूर्वक यहाँहरूले श्रवण गर्नुहोला। सकियो भने 13 अध्याय दिनको, नभए प्रथम चरित्र, मध्यम चरित्र र उत्तर चरित्र श्रवण गर्नुहोला। श्रवण भनेको आफूले पाठ गर्नु सुन्नुमा बराबर छ, तर पाठ गर्दा कति त्रुटि होला र सोदीर्घ विभक्ति छुट्याउन सकिँदैन होला संस्कृतको सबैजनाले। त्यसकारण ध्यानपूर्वक सुन्नुभयो भने पाठ गरेको भन्दा पनि बढी फल प्राप्त हुन्छ भन्दै मैले यो सप्तशती पाठको प्रथम चरित्रको पाठ समेत सुनाएर यसको संक्षिप्त सम्पूर्ण नेपाली मातापिता दाजुभाइ दिदीबहिनी सबैलाई जानकारी होस्, देशमा वा विदेशमा रहनुहुने सबैलाई पनि जानकारी होस् र माता भगवती जगत जननीको आराधना गर्ने सबैलाई चित्त लागोस् र माता भगवतीको कृपाले सम्पूर्ण श्रवण गर्ने सुन्नेहरू जो जो हुनुहुन्छ प्रत्येक दिन सुन्नुभए हुन्छ र सुन्दाको अवस्थामा यहाँहरूको शरीरमा भएका नवग्रहका, आफ्नो घर गृहमा भएका अनेक प्रकारका भूत पिशाच पेशवाहरू जे छन् आफै हटेर जानेछन्। माता भगवती शक्ति भनेकी चण्डी भनेकी बडा भयङ्कर शक्ति स्वरूपिणी ऊर्जा शक्ति भएकी माता भगवतीको आराधना सबैले गर्नुहोला भन्दै म पण्डित देवनारायण अर्याल यो सप्तशती पाठको प्रथम, मध्यम र उत्तर चरित्र प्रत्येक दिन यहाँहरूले सुन्नुहोला भन्दै म अहिले चाहिँ बिदा हुन्छु। अहिलेलाई मैले विश्राम गरेँ। हरिओम तत्सत।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।